नमस्कार नमस्कार, जय मानव सेवा, हार्दिक स्वागत छ फेरि। आज म केही समय अब गोर्खाको सेवालाई विश्राम गर्दै म आफ्नो व्यक्तिगत तर्फबाट हेटौडाको सेवाको लागि निस्किन लागेको छु। र यता बहिनी रुन लाग्यो क्या, बहिनी यहाँ गाडी बनाउँदैछिन्, हामी जाँदैछौँ। म तपाईँलाई आज म ट्राभलको गोर्खादेखि चितवनसम्म होइन, चितवनसम्मको यात्राको के कस्तो हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट सबै कुराहरू म तपाईँलाई देखाउनेछु, सँगै रहनुहोला। र मैले आश्रमबाट हिँडेर ट्याक्कै यहाँ चाहिँ गोर्खामा चाहिँ अन्त अटो यतातिर पाउँछ, यहाँ चाहिँ जहाँ गए पनि ट्याक्सी नै हो। र दाइसँग हामी अब मलाई त्यहाँ चितवन बस पार्क, चितवन गाडी जाने ठाउँसम्म मलाई पुऱ्याइदिनुहुन्छ बस पार्कसम्म, जहाँसम्म तपाईँलाई मैले पुग्न लागेको यात्रासम्म सबै भिडियोहरू जोड्नेछु, सँगै रहनु होला। चितवन जानको लागि बस चढिसकेको छु र हामी त्यहाँ चाहिँ बस त माइक्रो लाग्छ, लोकल अब लोकल जस्तै हो, यहाँबाट 3 घन्टा लाग्छ अरे। अरू म कुरा तपाईँलाई जोडिरहनेछु। हामीले अगाडि बढिरहेका छौँ, भाडा दिने बेला पनि कति छ भाडा दिन लागेका छौँ। चितवनसम्म तपाईँलाई मैले जोडिरहनेछु। चितवनसम्म म आज हेटौडासम्म गर्दैछु, फेरि अर्को हाल्नेछु त। भाडा कति रहेछ, के रहेछ, कहाँ के के लाग्दो रहेछ, कस्तो रहेछ अवस्थाहरू। 250 भयो हुन्छ, 50 भयो कि अझ 10 रुपियाँ दिनुपर्छ भएन, 250 लाग्दो रहेछ। गोर्खाबाट हिँडेको 12 किलो भने नजिकै पर्दो रहेछ। अहिले 12 किलोमा रोकिएको छ गाडी। यसो 10-15 मिनट रोक्दो रहेछ क्या, पानी पिसाबको लागि हामी गर्नु पऱ्यो होइन, जानु पऱ्यो। पानी दिनु न, चिसो दिनु। कति हो? यो ठाउँमा चाहिँ 12 किलो भन्छ र गोर्खाबाट अलिकति तल आइसकेपछि कति? 25 रुपियाँ। त्यही त पिसाब कता हो? माथि हो। चितवनसम्मको यात्रा 3 ठाउँमा रोक्छ अरे, मुगलिन जानेसम्म 3 ठाउँमा रोक्छ भनेको छ। अब कहाँ कहाँ रोक्दो रहेछ, त्यसपछि चितवन सक्यो भने चाहिँ 3 घन्टा बाँकी रहेछ। धन्यवाद दिदी। 12 किलोमिटर छ, फ्रेस भएर आउनु पऱ्यो। हामी यहाँ 12 किलोमिटरमा 10 मिनट रोक्दो रहेछ, यहाँबाट हामी अगाडि बढेका छौँ। अब यस्तो छ गोर्खाको यो पुरै पहाड जस्तो क्षेत्र छ र शीतल शान्त हरियाली। अब आधी बाटो आइपुगेका छौँ। यताबाट हामी चितवनतर्फ लाग्छौँ, यताबाट चाहिँ हामी पोखरातर्फ लाग्छौँ। हामी आधी बाटो आइसकेका छौँ। अब चितवन, यताबाट पोखरा। मुगलिन आइपुगेका छौँ र यहाँ हेर्नु न रमाइलो। यो दाइ त्यो पापड। अहिलेको मान्छेको फेभरेट चटपटे, जहाँ कतै चटपटे चटपटे। अहिले यता साइडमा आइपुग्यौँ। अगाडि पनि गाडी हिँडिरहेको छ। हेर्ने थाहा होला यो स्थल केही अगाडि एउटा गाडी छ। बाटो देखियो, हेर्नुहोस् झर्ना। र लगभग 3 घन्टापछि, 3 घन्टा जति लाग्यो र पोखरा बस पार्क आइपुग्यो। पोखरा बस पार्कमा आएर यहाँबाट अटो चढेर थोरै फेरि अगाडि जानुपर्छ हेटौडाको लागि, त्यो गाडी पाउन गाह्रो हुन्छ। पोखरा बस पार्क र अटोमा जाँदैछौँ। गोर्खा एकदम शीतल शीतल थियो, शान्त थियो। अब यहाँ अहिले ठुलो सहर, अलिकति गर्मी गर्मी, अलिकति बासनाहरू होइन, सबै कुरालाई समेटेको छ चितवन। अब चितवन अहिले हेटौडा चाहिँ शीतल छ, फेरि योदेखि हेटौडा शीतल छ। अब यहाँबाट फेरि म अगाडि गइरहेको छु। अब त्यहाँबाट गाडीमा हेटौडा पुग्छु, हेटौडा पुगेपछि म तपाईँलाई देखाउँछु है। बाटो आउँदै गर्दा कतै कतै देखिएका कुराहरू या अलि फरक कुराहरू मैले जोड्ने प्रयास गरेको छु। सबैजनाले हेरिदिनु भयो, धन्यवाद छ सबैजनालाई। र अब म हेटौडासम्म पुग्नेछु चितवनबाट, त्यहाँबाट फेरि तपाईँको अपडेट गराउनेछु। सबैजनालाई thank you so much. Like, comment, subscribe नभुल्नु होला।